सामान्य अर्थमा स्वास्थ्य भनेको बिरामी नपरेको अवस्था, हृष्टपुष्ट भएको अवस्था, रोग र दुर्बलताबाट मुक्त भएको अवस्थालाई स्वास्थ्य भन्दछौँ। आफ्ना दैनिक क्रियाकलापहरू सामान्य ढङ्गले गरिरहेको अवस्था पनि स्वास्थ्य नै भनिन्छ। तर विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार स्वास्थ्यको परिभाषा यसरी दिएको छ, रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक र सामाजिक तौरले पनि पूर्ण तन्दुरुस्तीको अवस्थालाई स्वास्थ्य भन्दछौँ। र निरोगिता भनेको व्यक्तिलाई कुनै रोगको सङ्क्रमण नभएको अवस्था, रोग नलागेको अवस्थालाई निरोगिता भन्दछौँ। व्यक्ति स्वस्थ भएर बाँच्न चाहन्छन्, स्वस्थ हुन चाहन्छन्, तर नहुन पनि सक्छन्। उनीहरूलाई कुनै कसैलाई पनि राम्रो स्वास्थ्य वरदान स्वरूप प्राप्त हुँदैन। त्यसको निमित्त हामी सबै निरन्तर प्रयत्नशील रहनुपर्छ। हामीले गरेको एउटा सानो गल्तीले पनि जिन्दगी नै त्याग्नुपर्ने अवस्था, समाजका निम्ति बोझ भएर बाँच्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। र त्यसो नहुन नदिन हामी सबैले आफ्नो स्वास्थ्यप्रति सजग र सचेत रहन हामी आफै नितान्त आवश्यक रहेको छ। स्वस्थ भए मात्र हामीले कुनै विभिन्न काम गरी, कार्य गरी अर्थ उपार्जन गर्न सक्षम हुने हुँदा स्वास्थ्य नै ठुलो धन हो। र स्वस्थ रहनको निमित्त हामी सबैले सधैँ साबुन पानीले हात धुने अनि दिसा पिसाब गरिसकेपछि, कुनै काम गरिसकेपछि, खेतबारीमा काम गरिसकेपछि, फोहोर छुइसकेपछि हात धुनुपर्छ। र खाना खानुभन्दा अगाडि पनि र बच्चालाई छुनुभन्दा अगाडि, बच्चालाई दुध खुवाउनुभन्दा अगाडि पनि मिची मिची साबुन पानीले हात धुने गर्नुपर्छ। निरन्तर नियमित स्वस्थ रहनको निमित्त निरन्तर पौष्टिक खानेकुराहरू खाने गर्नुपर्छ, सन्तुलित खानाहरू खाने गर्नुपर्छ। अनि त्यस पछाडि हामीले आफ्नो स्वास्थ्यप्रति सजग रहन नियमित 1 घन्टा जति पसिना आउने गरी व्यायाम कसरत गर्ने गर्नुपर्छ। अनि त्यस पछाडि हामीले शारीरिक व्यायाम गर्ने, शरीरको निमित्त नियमित स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य संस्थामा गएर नियमित आफ्नो स्वास्थ्य कस्तो छ, के कस्तो छ, आफूलाई कुनै रोगको सङ्क्रमण भएको छ कि छैन भनेर, आफ्ना भित्री अङ्गहरू सक्षम छन् कि छैनन् भनेर नियमित स्वास्थ्य परीक्षण गर्ने गर्नुपर्छ।
सर्वप्रथम त स्वास्थ्य र निरोगिता सिपको बारेमा जान्न आवश्यक छ। स्वास्थ्य भनेको WHO अनुसार रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभएर मानिस शारीरिक, मानसिक तथा सामाजिक रूपले पूर्ण तन्दुरुस्त रहनु नै स्वास्थ्य हो। र निरोगिता सिप भनेको यी तीन पक्षहरू जुन स्वास्थ्यको डेफिनेसनमा आएका थिए, शारीरिक, मानसिक र सामाजिक पक्षलाई जीवन पर्यन्त सुरक्षित राख्नका लागि अपनाउनु पर्ने कुरा वा जान्नुपर्ने कुराहरू नै निरोगिताका सिप हुन्। जस्तै हामीले शारीरिक कसरतहरू गर्ने, शारीरिक व्यायाम, योगाहरू दैनिक गर्नुपर्दछ। त्यस्तै जुन दैनिक क्रियाकलापको टाइम टेबल हुन्छ त्यसलाई एकै नासको बनाउने, अर्थात् जुन समयमा सुत्ने गर्नुभएको छ त्यही समयमा सुत्ने तथा जुन समयमा उठ्ने गरिएको छ त्यही समयमा उठ्ने गर्नुपर्दछ।
मेरो लागि वेलबिङ भनेको चाहिँ खुसी रहनु हो र खुसी रहनको लागि स्वस्थ जीवनशैलीको महत्त्वपूर्ण भूमिका हुन्छ। स्वस्थ जीवनशैली धेरै कुरामा सम्बन्धित हुन्छ, जस्तै राम्रो खाना, राम्रो निन्द्रा, व्यक्तिगत सरसफाई, शारीरिक व्यायाम आदि। स्वस्थ जीवनशैली सबै उमेर वर्ग सबमा उत्तिकै महत्त्वपूर्ण हुन्छ, तर आज म चाहिँ किशोर तथा युवा अवस्था, त्यसमा पनि राम्रो खाना र शारीरिक व्यायाममा फोकस गर्नेछु। अलिकति किशोर अवस्थाको बारेमा कुरा गरौँ। किशोर अवस्था एकदमै महत्त्वपूर्ण अवस्था हो। यसलाई हामी सेकेन्ड विन्डो अफ अपर्च्युनिटी पनि भन्छौँ, जहाँ चाहिँ अधिक रूपमा शारीरिक तथा मानसिक वृद्धि भइरहेको हुन्छ। त्यसैले पोषिलो खानेकुरा र शारीरिक व्यायाम एकदमै महत्त्वपूर्ण हुन्छ। अब शारीरिक व्यायाम वा फिजिकल एक्टिभिटीको कुरा गर्नुपर्दा WHO को अनुसार चाहिँ दिनमा 1 घण्टा कम्तीमा हामी फिजिकल्ली एक्टिभ हुने वा एक्सर्साइज गर्नुपर्छ भनेको छ। यो चाहिँ मिनिमम हो। म्याक्सिमम चाहिँ हाम्रो बडी, हाम्रो स्वास्थ्य कस्तो छ, हाम्रो क्षमता कस्तो छ, त्यही अनुसार निर्धारित हुन्छ। अब अहिलेको कोभिडको समयमा हामी बाहिर धेरै जान नसक्ने भएको कारणले हामीले घरैमा व्यायाम गर्न सक्छौँ, योगा गर्न सक्छौँ। यदि बाहिर त्यति भिडभाड छैन, मान्छेकोहरू धेरै छैनन् भने मास्क लाएर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हामी हिँड्ने कुद्ने गर्न सक्छौँ। अर्को पाटो भनेको पोषिलो खानेकुरा हो। एउटा अङ्ग्रेजीमा भनाइ पनि छ, "We are what we eat." त्यसको मतलब हामी जे खान्छौँ हामी त्यही हुन्छौँ। यदि पोषिलो खानेकुरा, राम्रो खानेकुरा खायौँ भने हामी स्वस्थ हुन्छौँ, हामी दीर्घायु हुन्छौँ र यदि नराम्रो खानेकुराहरू खायौँ भने हामीलाई रोग लाग्ने चान्स धेरै हुन्छ।
यदि कोही स्वस्थ छैन, कसैलाई केही बिरामी छ, रोग लागेको पहिल्यैदेखि छ भने हामीलाई खानेकुराको पोषण तत्त्वले मात्र हाम्रो बडीलाई नपुग्न सक्छ। त्यसैले हामीले डाक्टरको सल्लाह अनुसार सप्लिमेन्ट्सहरू, भिटामिन्स, मिनरल्सको सप्लिमेन्ट्सहरू पनि खान सक्छौँ। र यदि हामी नर्मलै छौँ, हामीलाई रोगहरू केही लागेको छैन भने हामीले यो खानेकुराहरूबाट पनि पाउन सक्छौँ। जस्तै अब कार्बोहाइड्रेटको लागि भनौँ भने हामीले जुन हाम्रो पुर्खौँदेखि खाइरहेको भात खान सक्छौँ, फाफर, कोदो, जौ, गहुँको परिकारहरू बनाएर खान सक्छौँ, जसमा कार्बोहाइड्रेट साथसाथै अरू पोषण तत्त्वहरू पनि पाउँछ। र त्यसको साथसाथै हामीले तरकारी, हरियो सागपात खान सक्छौँ, दाल, नट्स, काजु, पिस्ता, जुन यो बदामहरू जुनमा चाहिँ प्रोटिनहरू धेरै हुन्छ, त्यस साथसाथै अरू मिनरल्सहरू पनि पाइन्छ, त्यो खान सक्छौँ। यदि कोही माछा मासु खानुहुन्छ भने माछा मासु, अन्डा खान सक्छौँ र दुध दही पनि खान सक्छौँ, जुन हामीले सजिलै रूपमा हाम्रो वरिपरि पाउन सक्छौँ। र अर्को पाटो भनेको चाहिँ जङ्क फुड हामी किन नखाने भन्दा चाहिँ यसले चाहिँ हामीलाई दीर्घ रोग लाग्ने चान्स चाहिँ धेरै हुन्छ, जसमा चाहिँ कार्बोहाइड्रेट, फ्याट र सुगरको मात्रा एकदम अधिक रूपमा भएकोले चाहिँ हामीलाई लङ टर्ममा चाहिँ रोग लाग्न सक्ने सम्भावना धेरै भएकोले चाहिँ जङ्क फुड चाहिँ हामीले कम गर्नुपर्छ। त्यसैले यदि स्वस्थ जीवनशैली प्राप्त गर्नु छ भने हामीले पोषिलो खानेकुरा खानु पर्यो, जङ्क फुडहरू खानु भएन।
Healthy body plus healthy mind equals to healthy life. So healthy body, तपाईँ यदि एकदमै स्वस्थ हुनुहुन्छ भनेपछि तपाईँको कन्फिडेन्स लेभल हाई हुन्छ, तपाईँको लाइफप्रति एक्साइटमेन्ट एकदमै उच्च हुन्छ। सो यो सबै कुराहरूले तपाईँको गएर गोल्स एन्ड ड्रिम, तपाईँको लक्ष्य, तपाईँको सपनाहरूलाई पुरा गर्नमा एकदमै मद्दत गर्दछ। त्यही भएर तपाईँको स्वस्थ रहनु एकदमै एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। तर यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भनेपछि त्यसले चाहिँ नकारात्मकता ल्याउन सक्छ, जस्तै तपाईँको आर्थिक स्थितिमा कमजोर ल्याउन सक्ने, तपाईँको शारीरिक मात्रै नभइकन मानसिक तनावहरू धेरै हुने, सँगसँगै गएर तपाईँको आत्मबलमा कम हुने जस्ता नकारात्मकताले चाहिँ तपाईँको पछि गएर तपाईँको गोल्स एन्ड ड्रिम अचिभ गर्नमा यसले चाहिँ अलिकति अडचन, बाधा अडचनहरू ल्याउँदैन भन्न सकिँदैन। त्यही भएर त्यसै कारणले हामीले चाहिँ आफ्नो स्वास्थ्य, आफ्नो शरीरलाई चाहिँ जहिले पनि स्फूर्ति र एकदमै हेल्दी राख्न जरुरी छ। अब आयो हेल्दी कसरी रहने। हेल्दी रहनका लागि म मुख्यतया तपाईँलाई चारवटा पोइन्ट्सहरूमा धेरै फोकस गर्न चाहन्छु। नम्बर 1, व्यायाम। तपाईँहरूले चाहिँ डेली एक्सर्साइजहरू गर्ने बानी बसाल्नुहोस्, तपाईँको शरीरलाई एक्टिभ राख्नुहोस्। यो गर्दाखेरि तपाईँहरूको ब्लड सर्कुलेसन राम्रो हुन्छ, सँगसँगै यसले चाहिँ तपाईँको बडीमा भएको जुन हार्मोनल ब्यालेन्स हुन्छ त्यो ल्याउनेमा मद्दत गर्दछ। सँगसँगै तपाईँको बडी फिट भयो भने यसले मेन्टल हेल्थ, तपाईँको मानसिक स्वास्थ्यलाई पनि एकदमै राम्रो कन्डिसनमा राख्दछ। नम्बर 2, मेडिटेसन। एक्सर्साइज सँगसँगै तपाईँहरूले मेडिटेसनहरू पनि गर्ने बानी बसाल्दाखेरि तपाईँहरूलाई एकदमै राम्रो यसले बेनिफिट दिनेछ। मेडिटेसनले तपाईँहरूलाई जुन डेली इरिटेसनहरू हुन्छ, कहिले एन्जाइटीहरू हुन्छ, मेन्टल इस्युजहरू, यसबाट पनि तपाईँहरूलाई चाहिँ मेडिटेसनले चाहिँ काम डाउन गर्ने र फोकस गर्नेमा चाहिँ एकदमै धेरै हेल्प गर्ने यसबाट चाहिँ स्टडीहरू पनि गरिएको छ। नम्बर 3, तपाईँहरूले चाहिँ it healthy. हामीले चाहिँ स्वस्थ खाना चाहिँ खानुपर्छ। स्वस्थ खानाबाट हामीले चाहिँ न्युट्रिसनहरू, बडीलाईमा चाहिने न्युट्रिसन सँगसँगै बडी फङ्सन गर्नलाई जुन पर्याप्त न्युट्रिसनहरू छ त्यो चाहिँ तपाईँहरूले चाहिँ स्वस्थ खानाबाट पाउनुहुन्छ। यदि तपाईँहरूले जे पाए त्यही खाना खाने, चिल्लो चाप्लो बेसी खाने गर्नुभयो भने तपाईँको बडीमा इम्ब्यालेन्स आउँदछ, मोटापन आउँदछ, तपाईँ मोटो हुनुहुन्छ, तपाईँको थिङ्किङ क्यापासिटीमा पनि अलिकति यसले असर गर्दछ। सो त्यही भएर we have to think clear, so think straight. त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ खानाहरू चाहिँ न्युट्रिसियस खाना, हेल्दी खाना खाने गर्ने बानी बसाल्नुहोस् अनि चोइसेसहरू पनि राम्रो चोइसेसहरू लिनुहोस् when it comes to food. अनि पानी पनि पर्याप्त मात्रामा पिउने गर्नुहोस्। नम्बर फोरमा चाहिँ अभोइड सब्सटेन्स अब्युज। तपाईँको लागु पदार्थ दुर्व्यसनीबाट चाहिँ हामी परै रहँदाखेरि, जति पर रहन्छौँ त्यति नै तपाईँहरूको लागि फाइदा हुन्छ। यसको प्रयोगले तपाईँहरूलाई एकदमै पछि गएर तपाईँको स्वास्थ्यमा कमी कमजोरी, रोग व्याध लाग्ने जस्ता कुराहरू हुन सक्छन्। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसबाट हामी चाहिँ परै रहौँ।